अहिलेको कन्टेक्स्टमा नेपालमा पोलिटिक्सको बारेमा बुझ्नु सँगसँगै कोहेजन र कप्लिङ बुझ्नु पनि साह्रै इम्पोर्टेन्ट चिज हो। सो कोहेजन के हो र कप्लिङ के हो र त्यसको डिफ्रेन्सेस बिट्विन पनि यो भिडियोमा म तपाईँहरूलाई देखाउनेवाला छु है। सो भिडियोलाई लास्टसम्म हेर्नु, 5 मार्क्सको एकदम इम्पोर्टेन्ट क्वेसन हो बिसिएको लागि। र अब सबैभन्दा सुरुमा जाउँ कोहेजनमा है। अब कोहेजनले चाहिँ के गर्छ भन्दाखेरि कोहेजन र कप्लिङ है, यसले के गर्छ, एउटा कुनै पनि सफ्टवेयर छ अरे, एउटा सफ्टवेयर छ अरे, एकदम गजबको सफ्टवेयर हामीले बनाएका छौँ। यो चाहिँ ल हाम्रो सफ्टवेयर हो, एउटा केही सफ्टवेयर ल इक्जाम्पल ल मानिलिउँ हामीले बनाएका छौँ एनिमल होइन, ल animal tracking system, animal tracking system छ अरे। अनि त्यसमा चाहिँ हाम्रो मेन यो यसले चाहिँ के काम गर्छ भन्दा एउटा काम गर्छ कुकुरलाई, डग्सलाई आइडेन्टिफाई गर्ने र अर्को चाहिँ मान्छेलाई, कुन कुकुर हो र कुन मान्छे हो त्यो चाहिँ आइडेन्टिफाई गर्छ अरे। अब हामी यो एप त एकदम बडा एप छ, हामी यो एप त एकैचोटिमा एउटै डकुमेन्टमा त बनाउँदैनौँ, छुट्टा छुट्टै मोड्युल्समा डिभाइड गर्छौँ, किनकि एकजनाले काम पनि त गर्दैन नि, काम त थुप्रै मान्छेले नै गर्छन्। अब मानिलिउँ हामीले एउटा यो सफ्टवेयरलाई चार भागमा डिभाइड गऱ्यौँ भने हो, चार भागमा डिभाइड गऱ्यौँ भने एउटा भागले चाहिँ के हेर्छ, एउटा भागले चाहिँ मेसिन लर्निङ हेर्छ त्यसको। अब मलाई राम्ररी अब यो पुरै एपै बनाउनु त आउँदैन, तर अब मैले मोड्युल बुझाउन खोजेँ, त्यसैले जिस्ट बुझौँ है। एउटामा चाहिँ मेसिन लर्निङ मोड्युलमा, एउटा मोड्युलमा चाहिँ मेसिन लर्निङ हुन्छ होला, अर्को मोड्युलमा चाहिँ डाटाबेस हेर्छन् होला, मान्छेहरू आउँछ रजिस्टर गर्छ अथवा के, अर्कोमा चाहिँ क्यामेरा मोड्युल हेर्छ होला, कसैले क्यामेरा मोड्युल हेर्छ होला, अर्कोमा युआई मोड्युल हेर्छ होला, युआई मोड्युल हेर्छ होला, र अर्कोमा हाम्रो ऊ हेर्छ होला के अरे एप्लिकेसन, के अरे सरी सर्भर्सहरू हेर्छन् होला, सर्भर्सहरू हेर्छन् होला। हो, यसरी यो पाँचवटा मोड्युल छुट्टा छुट्टै मोड्युल छ। एउटा सिङ्गो सफ्टवेयरलाई चाहिँ छुट्टा छुट्टै मोड्युलमा डिभाइड गरिएको छ र पछि चाहिँ यही पाँचवटा मोड्युललाई चाहिँ कम्बाइन गरेर फेरि पनि एउटा युजेबल एप्लिकेसन बनाइन्छ भने यो डिजाइन हो, यो चाहिँ डिजाइन हो। डिजाइनलाई मोड्युलमा टुक्रा गरियो र काम गरिएर पछि एउटा फुल्ली मेड सफ्टवेयर बनाउन सक्नुको प्रोसेसलाई नै हामी मोड्युलिङ भनिन्छ है। सो मोड्युलभित्रै यो कोहेजन र कप्लिङको टपिक पर्छ। अब यहाँ मोड्युल्सहरू त मैले बनाएँ, यहाँ हेर्न सक्नुहुन्छ, यहाँ मैले मोड्युल्सहरू त बनाएँ र हाम्रो मोड्युल वानमा के थियो अरे, मोड्युल वानमा थियो मेसिन लर्निङको बारेमा, एमएल भनेर थियो। अब एउटा एमएल थियो र अर्को चाहिँ हाम्रो क्यामेरा भन्ने थियो। मेन मैले यो दुईटा मोड्युल ल्याएको छु है। अब यसैलाई कम्पेयर गरौँ है। कोहेजनले चाहिँ के गर्छ भन्दाखेरि रिलेसन विथिन मोड्युल भन्छ के, रिलेसन विथिन मोड्युल। यो एमएल को जुन मोड्युल छ त्यसले अब आफूभित्र चाहिँ के कतिको एकअर्काको टपिक चाहिँ सेम छ भन्ने कुरा के। फर इक्जाम्पल र एमएल पढ्दा तिमी रिग्रेसन हाल्छौ होला, अथवा ल एआई नै युज गरिन्छ होला, डेटा साइन्सहरूको प्रयोग हुन्छ होइन। अब यो मोड्युलमा चाहिँ यस्तो यस्तो चिजमा फोकस गरिया छ होइन। हो, यो चाहिँ कोहेजनको कन्सेप्ट चाहिँ के भन्दाखेरि यो मोड्युल आफूभित्र नै चेक हुन्छ। क्यामेरामा फ्रन्ट क्यामेरा, ब्याक क्यामेरा, यताउति के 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 अब भेरिएबल्सहरू हुन्छ, त्यो भित्र नै यदि कुरा आउँछ भने चाहिँ त्यो भनेको चाहिँ हाम्रो कोहेजन हो है। Cohesion is relation within a module. एउटा मोड्युल भित्रको रिलेसन चाहिँ के के छ, के कतिको स्ट्रङ छ कि विक छ। कप्लिङ भनेको चाहिँ मानिलिउँ क्यामेरा मोड्युल र एमएल मोड्युल भनेर छ, मेसिन लर्निङ मोड्युल र क्यामेरा मोड्युल छ हो। अब यो क्या हे तेरिका, यो मेसिन लर्निङ मोड्युल र क्यामेरा मोड्युल चाहिँ एकअर्कामा के कतिको इन्टर रिलेटेड छ भन्ने कुरो चाहिँ हाम्रो कप्लिङले देखाउँछ कि नाममै कपल्स छ, दुईटा मोड्युलको, टु अर मोर मोड्युल्सको बिचको हाम्रो के देखाउने भयो, डिपेन्डेन्सी, इन्टरडिपेन्डेन्स। यो चाहिँ रिलेसन बिट्विन मोड्युल्स देखाउँछ यसले, रिलेसन बिट्विन मोड्युल्स है। रिलेसन बिट्विन मोड्युल कसले देखाउने रहेछ, कप्लिङले। अब यति कुरा बुझिसकेपछि त कमन सेन्सले पनि अरू चिजहरू निकाल्न सकिन्छ हो। अब कमन सेन्स लगाऊँ। अब कुनै पनि कोहेजन छ, कोहेजन हाई हुनु पर्ला कि लो हुनु पर्ला? यो मोड्युलभित्र चाहिँ एकअर्का डिपेन्डेन्ट हुनु पर्ला कि नपर्ला त? अभियसली हुनु पर्ला। जब एकअर्कासँग भित्रपट्टि चाहिँ डिपेन्ड हुन्छ, एउटा मोड्युल भित्रपट्टि चाहिँ एकअर्का सबैजना रिलेटेड हुन्छ भने यो त स्ट्रङ ऊ बन्ने भयो, स्ट्रङ बन्ने भयो। त्यसैले यसको चाहिँ के हुन्छ? कोहेजन हाई हुनु नै गुड सफ्टवेयर मानिन्छ। कप्लिङमा के हुन्छ? ल मानिलिउँ एमएलको काम गरिरहेको छ एउटा सोल्टीले, एउटा कोडरले। अब उसको चाहिँ यस्तो काम आइपऱ्यो कि क्यामेरा बिना त्यो एआई नै नचल्ने रे। त्यो भयो त, उसले त्यो मोड्युल नै बनाउनै सकेन नि। अनि ल यो मान्छे त अझ सिम्पल, यो पनि छोडौँ, एउटा युआईको मान्छे छ, युआई कोडर छ, युआईको मोड्युल हेर्दैछ उसले। अनि त्यसपछि उसको मोड्युलमा चाहिँ एमआईको मोड्युल युज नगरिकन काम नै नहुने बनाइदियो भने त बर्बाद भएन? मोड्युल छुट्याउनै मिलेन। त्यसैले कप्लिङ चाहिँ के हुनुपर्छ? लो हुनुपर्छ जहिले पनि। लो कप्लिङ, हाई कोहेजनलाई राम्रो सफ्टवेयर मानिन्छ है। र मोडुल्यारिटीको कन्सेप्ट पनि यहीँ सिद्ध्याइरहेको छु म। अनि त्यसपछि अर्को कुरा है त, यसले मैले अघि भने जसरी के हुने रहेछ? How closely the element inside a single module are interrelated। कतिको क्लोज छ हाम्रो भित्रको इलिमेन्ट, how closely यो क्लोज, how closely भित्रको इलिमेन्ट चाहिँ एकअर्कासँग रिलेटेड छ भन्ने कुरा कोहेजनले भन्छ भने कप्लिङले चाहिँ इन्टरडिपेन्डेन्स, दुईजना चाहिँ कतिको डिपेन्डेन्ट छन् एकअर्कामा भन्ने कुरा देखाउँछ। दुईटा मोड्युल्स चाहिँ के कतिको इन्टरडिपेन्डेन्ट छ भनेर देखाउँछ है। अब त्यसपछि यसले चाहिँ केमा हेल्प गर्छ भन्दाखेरि कोहेजनले डेटा हाइडिङ। यो त एब्स्ट्राक्सनको कन्सेप्ट भयो नि त, जुन जाभामा पढिया, डेटालाई हाइड गर्ने। अनि मोड्युलभित्र अब के के हुन्छ, मोड्युलभित्रको फङ्सन्सहरूलाई एउटै मोड्युलभित्रैमा सीमित पारिदियो, अर्को मोड्युलको चिजलाई अर्को मोड्युलभित्रैमा सीमित राखिदियो। योले चाहिँ डाटा हाइडिङको काम गर्छ भने यसले चाहिँ के गर्छ? प्राइभेट फिल्डहरूको काम गर्छ। प्राइभेट फिल्ड, फर इक्जाम्पल, ल मानिलियो एउटा क्लास बनायो वा एउटा फङ्सन बनायो, एउटा फङ्सन बनायो तिमीले, क्लास नै भन्छु म, फङ्सन भन्दिनँ, उप्सको इक्जाम्पल लिएँ ल। एउटा क्लास बनायो तिमीले यो युआईको बारेमा, अर्को क्लास बनायो एआईको बारेमा है। अब युआई भित्र त थुप्रैवटा फङ्सन हुन्छ। यो फङ्सनहरू चाहिँ अब यही भित्र प्याक्ड भयो नि त है। यही भित्र प्याक भएको भएर डेटा हाइडिङको काम भयो, किनकि एआई वालाले युआई भित्रको फङ्सन के के छ कल गर्न किन पर्यो र, होइन? अनि अब अर्को कप्लिङमा चाहिँ के हुन्छ भन्दा यदि तिमीले यसलाई प्राइभेट बनाइदियो भने युआई त प्राइभेट भयो नि त, प्राइभेट हाइडिङ क्या। यो भित्र पनि प्राइभेट स्राइभेट हालिदियो भने त यो कपालमा के भइरहेछ यसमा थाहा हुँदैन, यसमा के भइरहेछ यसमा थाहा हुँदैन। अब यो इन्क्याप्सुलेसनको कन्सेप्ट चाहिँ हाम्रो कोहेजनले दिन्छ भने प्राइभेट फिल्ड, प्राइभेट स्पेस, होइन, प्राइभेट क्लासेस, पब्लिक क्लासेसको कन्सेप्ट चाहिँ कप्लिङले दिन्छ क्या। प्राइभेट, पब्लिक क्लासेस के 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 को कन्सेप्ट चाहिँ कप्लिङले। यति हेर्ने, ट्याक्क लगाएर जाने। Bye bye, good night.